आउने बेला भयो, को जाने हो?
खोइ त आफै विचार गर न, को जाने हो।
मलाई पनि एकदम भोक लागिसक्यो, फेरि मेरो साथी पनि आएकी छ।
होइन, म त मेरै घरमा खान जान्छु होला। मलाई त मेरो हजुरआमाले राम्रो मुखले खाऊ बस भन्नुहुन्छ। मलाई खाना दिने नै हजुरआमा हो। तिम्रो हजुरआमा त कस्तो छुच्ची है।
के भनिस् च्याखुरी, जथाभावी नबोल, त चुप लाग। राम्रो हुनलाई त तेरी आमाको नि मती राम्रो हुनु पर्यो नि, खालि बच्चाको जस्तो व्यवहार देखाउँछ।
तपाईँले अरू केही गर्नु पर्दैन बुवा, यो दिदीले अबदेखि यो घरबाट निस्किनु नपरोस्। अबदेखि दिदीको बारेमा एक चिम्टी नराम्रो कुरा सुन्नु भएन मैले। आफ्नो छोरी सम्झिनुहोस्, मलाई सम्झिनुहोस्। मलाई यो घरबाट बिदा गरेर पठाउँदा यस्तै व्यवहार गर्यो भने तपाईँलाई कस्तो हुन्छ?
बहिनी, तँलाई यस्तो कुरा कसले सिकायो? घरको यस्तो वातावरण छ, तैपनि तैँले मलाई कति माया गर्छिस् है। बहिनी, तँ मेरो लागि कति दुःख पाउँछिस्।
त्यसो भए रातो दिन मेरो दिदीको आँखामा आँसु किन त?
मास्टर, त्यो घरको त कुरै नगरौँ, उग्रै छ नि। अब गोविन्दको स्वास्नीको हेऱ्यो, उसको पारा बेग्लै छ, उता त्यो भाइ चाहिँको हेऱ्यो, त्यसको झन् बेग्लै छ, झ्याक्नेहरूको।
हाम्रो घर त बरु जिन तिन चलेकै छ, तिनीहरूको घर र पशुको बथानमा केही फरक छैन।
के थाहा र दाइ मलाई पनि, अब 2-4 महिना यतै बस्छु, तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भने।
यस्ता लडतिग्रे दुई भाइ हुँदा हुँदै हामीले लगेर पाल्न मिल्छ?
त्यस्तो बुद्धि भएको भए आज म यो अवस्थामा पुग्थेँ।
ल ल, त्यसो भए म गएँ। जति सम्झाए नि यस्तै हो, कुकुरको पुच्छर बाह्र वर्ष।
यस्ता सम्झाएर के लाग्छ?
कसैले सम्झाउनु परेको छैन, मैले आफै सम्झेको छु।
अनि प्रकाश, हामी जान लागेको चाहिँ कता हो नि? हामी त हिँड्दा हिँड्दा धेरै टाढा पो आइसक्यौँ त। जे होस् आज धेरै रमाइलो भयो।
कता जानु छ र? यसो घरमा बस्दा बस्दा दिक्क लाग्यो भनेर यसो हिँडेको नि।
के हुनु नि काकी, तपाईँहरू घर व्यवहार कहिले मिलाउनुहुन्न, सधैँ झगडा मात्रै गरिराख्नुहुन्छ।
के भन्नु र खै, खालि त्यो घरमा भएको बुहारी नातिनीलाई दुःख मात्र दिइरहनुहुन्छ, के भन्नु र तपाईँलाई खै।
होइन, मैले के दुःख दिएको छु र? बाटोमा घाम भइसक्यो, छोड छोटो मेरो बाटो।
त्यहाँ बुढी हाम्रो कुरा सुन्नु नसकेर लाजले हेरे कि केही थाहा नपाए जस्तो।
त्यही त भनेको, कस्तो खालको बुढी रहेछ जताबाट है त्यतातिर फर्की।
भइगयो नि त, यो घरको लागि म नराम्रो रहेछु। जति राम्रो गर्न खोज्दाखेरि पनि कसैलाई लाग्दो रहेछ, मैले देखाएको बाटो सबैलाई नराम्रो लाग्दो रहेछ, मेरो कर्मै औदसे रहेछ। ठिकै छ, जे गर्न मन लाग्छ त्यही गर्नुहोस्।
त्यस्तो भनेर हुन्छ भाउजू, सधैँ घरमा साँडा भएर बस्ने?
ओहो, सुरु भयो होइन यो घरमा राणाको, सधैँ यसै गरिराख्नु तिमीहरू। बधाई छ तिमीहरूलाई।
मलाई के को बधाई, आफ्नै बुढीलाई दिनु नि।
अझ मलाई नै दोष लाउँदैछ होइन तिमीहरू दाजुभाइ, अरिङ्गालको गोलो जस्तो सधैँ मै माथि खनिन्छ होइन।
चुप लाग त अब, म योभन्दा बढी एक शब्द नि सुन्न सक्दिनँ। घर भाँडुवा तै होस्, बुझिस्?
के भन्नु भयो तपाईँले मलाई? जो चाहिँ घरको व्यवहार मिलाउनुपर्छ त्यो चाहिँ घर भाँडुवा।
मिलाइस्, योभन्दा बढी कति मिलाउनु? अझै मिलाउँदैछस्, मिलाइ मिलाइकन।
हो दाइ, तपाईँ धेरै नाटक नगर्नु, यो कुनै सुटिङ होइन, बुझ्नुभयो? यस्ता कुरा पहिले भएको भए हुन्थ्यो, अब ढिला भइसक्यो, केही काम छैन।
हे भगवान, फेरि सुरु भयो नि यो घरमा। यो घर हो कि पशुको खोर हो? हुन त नानीदेखि लागेको बानी के छुट्छ र? अरे मान्छेले देख्यो भने पनि के भन्ला?
देख्यो भने होइन बहिनी, सबैले देखि नै सके।
नमस्कार नमस्कार नमस्कार। नि के गर्नु, नमस्कार गर्ने माहौलै रहेनछ।
के भएर यो घरमा झगडा गर्न कुन नौलो कुरा र यिनीहरूलाई झगडा गर्न के को लाज?
त्यही त भनेको, जहिलेको झगडा त हो नि, होइन काका? के को लाज?
होइन, यो गाउँले हेर्दा के को चासो? तिमीहरूलाई कसले बोलायो यहाँ? तिमीहरू किन आएको यहाँ?
यति राम्रो प्रगति देखेर बधाई दिन आउनुभयो होला नि आमा तपाईँलाई। अझ फुलमाला पनि ल्याएको भए हुन्थ्यो, त्यो चाहिँ ल्याउनु भएन।
यिनीहरूको सन्तानले मेरो बेइज्जत गरेर छाडे। अरे भगवान, अब त हुँदा हुँदा यी दुईटा छाउराले पनि मलाई हेप्न पो थाले बा।
के गर्नु त काका, पहिला बुढीलाई टाउकोमा टेकाउनु भयो, अहिले परिणाम भोग्दै हुनुहुन्छ होइन त काका?
चुप लाग तिमीहरू, यो हाम्रो घरको झगडा हो। यस्तो सानोतिनो झगडा त जसको घरमा पनि हुन्छ। ठुलो भाइ, बुद्धि त तेरो फिर्न पर्ने हो, त्यही तेरै कारणले गाउँलेहरूले हेपे।
दिदी त पाएकै हो यिनीहरूले, यस्तो हुँदा पनि ढाकछोप गर्ने। दिदी तपाईँ त साह्रै सोझो।
त्यही सोझी भएर त मेरो दिदीले घरदेखि माइतीसम्मको दुःख सहनु परेको छ नि।
यो सबै यिनीहरू देवर भाउजूको कारणले गर्दा भएको हो। हेर, यत्रो मेरो मान प्रतिष्ठा इज्जत सबै माटोमा मिलाइदिए यिनीहरूले, मिलाई मिलाइकन।
त्यही त, बुढीलाई उचाल्न पाएँ मेरो अंश कपलक्क खान पाइन्थ्यो भनेर यो सब गर्नुभयो। आज आएर यो दिन देख्नुभयो। यो सबै मेरो कारण होइन, यो सबै तपाईँहरूकै कारण भएको हो।
ठिक भन्नुभयो काका तपाईँले। घरको जेठो बाठो भएर घरै फोहोर बनाउने, दुर्गन्धित बनाउने, अनि अहिले आएर पछुताएर हुन्छ?
के गर्नु त छोरी, यिनीहरूले मेरो सोझोपनको फाइदा उठाए। अब मैले जानेको छु यिनीहरूलाई।
अहिले आएर पछुताएर के गर्नु? मैले बोलेको कुरा सबै बिस भयो हजुरहरूलाई। काकाको बिहे गराइदिनु, उहाँको पनि व्यवहार बन्छ भनेको हजुरहरूले सुन्नु भएन। तपाईँ आफै भन्नुहोस् त, काकाको घरजम कहिले गर्ने?
होस् छोरी, दाइ भाउजूको घरजाम भइहाल्यो, मेरो भने भयो होला नभए नहोला। हगिसकेपछि दैलो देखेर के काम?
के गर्नु, हाम्रो घरमा त जहिले पनि यस्तै हो। दाईहरू गाउँघरतिर गएर चाहिँ यो कुरा नभनिदिनु होला है। के गर्नु, हाम्रो समस्याको समाधान भनेको काकालाई अंश दिनु मात्रै हो। के गर्नु, मेरो हातमा छैन। अब काकाको बिहे चाँडै गर्थे, मेरो पनि पालो आउँथ्यो कि।
खोइ केटा के हो तेरो घरको चाला, काकैको बिहे नगरी तेरो बिहे के होला? अनि बुढो बोकै भएर जाने भइस्। सधैँ यस्तै हो यो घरमा, जहिले नराम्रो भएर फर्किनुपर्छ। जाउँ।
त्यही त भनेको, यो घरमा त बिजोगै हुनु भयो नि। जाउँ।
के गर्नु, सधैँ झगडा नगर भन्दा मान्दैनन्, गाउँलेको मुकुन्जेली बेजोतै भयो। मै निक्लेर जान्छु भन्दा पनि मान्दैनन्।
छोड्ने कुरा नगर्नुहोस् न दिदी, जाने ठाउँ भए भए त पहिले गइहाल्नुहुन्थ्यो नि।
झन् गाउँतिर यसो काम सकेर घरमा खाना खाउँ भनेर आएको, यिनीहरूले यो उखर मौलो निकाले। धिक्कार छ तिमीहरूलाई।
भो मैले ओखर माउलो चलाएको हो कि तपाईँको दिदीले गाउँलेलाई उतालेर सबै ओखर माउलो चलाएको हो? खोइ।
आमा, फेरि दिदीको नाम किन लिनुभएको?
दिदीको नाम नलिए त त्यसलाई खाएकै पच्दैन नि।
भयो वा भयो, तिमीहरूको यो सहन सकिन्न।
ठुक्क यो घरको चाला झन् भात खाउँ भनेर आएको।
शीतलमा बसेर निकै बेर कुरा गरियो। उता बुहारीले खाना पनि पकायो होला, भोक पनि लाग्यो। जाउँ होला उता।
जाउँ मास्टर साहब, धेरै बेर बस्यो, भोक पनि लाग्यो, उतै बसेर कुरा गरौँ।
होइन, अब भोक भनेको त्यस्तै हो, बसेर कुराकानी गर्दा नै आनन्द आयो मलाई त। अब जाने भए पनि जाउँ।
जाउँ, उतै गएर कुरा गरौँ। कस्तो घाम भयो, अचाक्लै घाम चर्क्यो। बुहारी, ए बुहारी, एक जग पानी ल्याऊ त, साह्रै घाम भयो। बसौँ दाइ, त्यतै बसेर बसौँ।
लिनुहोस् बुवा पानी।
अनि बुहारी खाना पकायो त? अनि आमा आएकी छैन यतिसम्म?
खाना त पाक्यो बुवा, आमा आउँदै हुनुहुन्छ होला बिस्तारै। घाम यस्तो धेरै चर्को लागिरहेको छ।
ओहो, आज त घाम पनि कति साह्रो लागेको, चट्ट पारेर।
त्यही त, यस्तो घाममा के गर्नुभएको होला भाउजूले? बरु बेलुकी हामी पनि सघाउनु हुन्थ्यो गएर।
हामीले भनेको फिट्टिकै टेर्दिन, उसैको मर्जी छ, के गर्नु?
के गर्नु त, घाम पानी जे भए पनि काम गर्ने परेको, काम नगरी खान पाइँदैन। अनि त उभिएर बसेकी रहेछस् त, खाना पकाइस् त?
पकाएँ आमा, हजुर नआएर मात्रै बसेको हामीहरू त। म पस्किन्छु गएर।
ए ल ल, पाकेको भए बाहिर पिँढीमा लिएर आइज नि त, बाहिर शीतल छ, आज यतै बसेर खाऊँ। ढिला नि भइसक्यो, मास्टर बाबुलाई पनि भोक लाग्यो होला।
भोक त अलिअलि मात्र लागेको छ भाउजू, आराम गर्नुहोस् न।
त्यही त, ढिला त अब यसै उसै नि भइगयो, सँगै खाउँला नि त।
ए ल ल, खै अलिकति पानी खाऊँ।
तँ झ्याक्ने चाहिँ यत्रो बेरसम्म के गरेर बसेकी नि? अरू बेलामा त मलाई चाँडै भात खानुपर्छ भनेर सिकाउँथिस् त।
हो नि, हुन त टाइममा खान त सबै घर परिवार मिलेर काम गर्नु पर्यो नि, अनि कसरी टाइममा खान पाइन्छ त?
आमालाई अघि नै खाना खान जाउँ भनेको नि, अहिले आएर नि खोज्नुहुन्छ।
अरू बेला जे भए पनि खाने बेलामा त राम्रो मुखले हेर न बुहारी, चट्ट पारेर।
त्यसो नभन्नु है भाउजू, अस्ति म पनि सँगसँगै गएको थिएँ नि काम सघाउनु भाउजूलाई।
तपाईँलाई भने होइन नि बाबु, तपाईँ त यो घरको पाहुना हुनुहुन्छ नि।
खाना पस्केको भए यतै ल्याऊ बुहारी, यहीँ बसेर खाउँ।
हस् बुबा, ल्याइहालेँ। छोरी, ए छोरी, कहाँ छौ तिमी? खाना खान आऊ।
हस् मामु, म बाहिरै छु। मामु, हामी दुईजना एउटै थालमा खान्छौँ ल।
तँलाई मैले बारीबाट आउँदै मिठो खाना बना भने होइन, के बनाएको यस्तो यो?
होइन तँलाई के भयो हँ? अरू केही न्यु नपाएर फेरि यही खानाको न्युमा न्यु खोजिस्? के नपुग्छ यो खानामा? झ्याक्ने।
त्यही त, यति मिठो खाना छ, जहिले पनि खाने बेला न्यु मात्रै खोजिने नि त, कहिले शान्तिले खान त पाइने भयो चट्ट पारेर।
अति चाहिँ गर्नु हुँदैन है भाउजू, खाना त मिठो छ नि, बुढी भएर पनि धेरै चिज गर्नु हुँदो रहेछ।
ए यो आमा त जहिले त्यस्तै हो, हामीलाई त बानी परिसक्यो है मम्मी।
हो टमाटरलाई खुब थाहा छ, न दालमा नुन छ, मासुमा हेर नुन चर्को, भात हेर त्यस्तै छ, डल्लो फुटाउन नसक्ने छ। पानी छैन घरमा, भातमा पानी हाल्न सक्दिनस्?
भात त साह्रो भइहाल्छ नि आमा, भात पकाएकै 1 घन्टा हुन आँटिसक्यो, हजुर नै आउनु भएन।
कता कता गफ गरेर आउनुभयो अनि भात त साह्रो भइहाल्छ नि।
हो हो, मैले गफ गरेर बसेर तेरी आमा छोरीले बाली नानी हरियो बनाएको होला।
ल त झ्याक्ने चाहिँ कराएरै बस, हामीलाई त मिठो भयो, अब उठौँ होला पनि।
मिठो भइहाल्छ नि, मैले पकाएको भए मिठो हुन्थेन, बुहारीले पकाए जस्तो नि मिठो हुँदो रहेछ नि।
तपाईँ नरिसाउनु न भाउजू, खाना त बुहारीले साह्रै मिठो बनाइदिनु। ल उठौँ पनि।
यिनको बानी यस्तै हो, 12 वर्ष कुकुर पुच्छर ढुङ्गा राखो बाङ्गा बाङ्गे भने यही त हो नि।
उठौँ, यो थाल यहीँ राखिदिनु न, बुहारीले लगिहाल्छ।
कति खप्नु पर्यो रहेछ मेरो मम्मीलाई पनि।
टमाट्याङ्ग्री ठुल्ठुलो कुरा नगर है, खुरुखुरु भात खा।
कति कराउनुहुन्छ आमा, मिठो भए पनि नभए पनि खाना त खानुहोस् न।
उठ्छ तै खा।
आमा तपाईँ खबरै नगरी आउनु भएछ त, बस्नुहोस् न यता। यता बस्नुहोस् न आमा।
नमस्कार सम्झिनीजी।
नमस्कार नमस्कार।
आमा खबर गरेर आउनुपर्छ नि, किन खबरै नगरी आउनु भएको?
त चुप लाग, तेरो घरमा यस्तो हुँदा पनि तैँले मलाई एकचोटि सम्झिन छैन।
उफो, कस्तो बेलामा चाहिँ आइपुगेछ यो सम्झिनी भनाउँदै पनि। आज बर्बाद पार्छ कि क्या हो यसले मलाई। मलाई पनि आजै झगडा गर्नुपर्ने, किन थाल उचाल्नु परेको थियो होला आज मलाई। कमसेकम खबर त गरेर आउनुपर्छ नि। मलाई चोथाले भन्थे, मेरो भन्दा त यो बाउ नै छे, अब मलाई के गरी फसाउँछ ल हौ यसले।
ठिक्क पर त झ्याक्नेलाई। अब भोकिस्।
आमा हिँड्नुहोस् जाउँ भित्र बसौँ न।
मलाई तेरो घरमा एक सेकेन्ड पनि बस्न मन छैन, त खुरुक्कै हिँड मसँग,
आमा कहाँ जाने?
हिँड मसँग, खुरुक्क आइज।
नानी तिमीहरू कहाँ? तिमीहरूलाई यो लिएर जाने मान्छे को हो? कतै अस्तिको अपहरणकारी त होइन?
होइन ठुलो बा, उहाँ त मेरो मामा घरको हजुरआमा पो हो त।
हो सर, उहाँ त मेरो माइती घरको आमा पो हो त। यसो यताउता कतै घुमौँ भनेर हिँडेको, अरू कोही होइन, मेरो आफ्नै मम्मी हो।
अनि अरू नै मान्छेले तानेर लगेको जस्तो देखिन्छ नि त। पहिला पनि त्यस्तो घटना भयो, त्यही भएर हामीलाई त धेरै डर पो लाग्छ त।
मैले त केही पनि कुरो बुझिनँ, कुरो के हो भाइ, यहाँ प्रश्न पारौँ त।
के प्रश्न पार्नु र, पहिला पनि धेरै खालको घटनाहरू घटेका थिए।
त्यही भएर हामीले धेरै दुःख पाएका थियौँ, त्यही भएर सोधेको नि।
केही होइन ठुलो बा, हामी घुम्न जान आँटेको भन्यौ त।
खै घुम्नै जान त आँट्या होला नि, तान्दै तान्दै लिएर आउनु भएछ।
अस्तिको मान्छे के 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 भन्नुहुन्छ त, कुरो के हो? अनि फेरि के नराम्रो गर्न लगेको हो कि भनी भन्दै हुनुहुन्छ, कुरो के हो?
तपाईँलाई थाहा छैन र यी नानीलाई अपहरणकारीले अपहरण गरेर जङ्गलमा लगेर राख्दाखेरि कति गाउँलेहरूले धेरै दुःख पाएका थिए। कति दुःख गरेर यिनलाई बल्ल बल्ल हामीले खोजेर